गत असार 14 गते प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा सहभागी हुन स्पेनतर्फ प्रस्थान गरे। 20 गते स्वदेश फर्कने कार्यतालिकासहित हप्ता दिनको भ्रमण तय गरेर स्पेन पुगेका प्रधानमन्त्री ओली नहुँदा देशमा कतिपय निर्णयहरू अड्किँदा सबैजना ओलीकै पर्खाइमा छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मतिले पारित भएर सदनबाट पनि पारित भएको सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा रहेको कुलिङ अफ पिरियडलाई तोडमोड गरेर राखिएको बाहेक शब्दले हङ्गामा मचिँदा समितिका सभापति रामहरि खतिवडादेखि सचिवहरू समेत तनावमा छन्। यसै विषयमा सत्ता र प्रतिपक्षी सबै सत्य तथ्यको खोजीमा हुँदा समितिभित्रै हलचल ल्याइदिएको छ, जसका कारण राज्य व्यवस्था समितिले सभामुख देवराज घिमिरेलाई नै संसदीय छानबिन समिति बनाउन आग्रह गरेको छ। समितिले सभामुखको सहयोगमा समाधानको बाटो अवलम्बन गर्न खोजिरहँदा सभामुख पनि यसबाट पन्छिन खोजेका छन्। प्रधानमन्त्री ओली आइसकेपछि मात्रै निर्णय लिने निष्कर्षमा पुगेपछि सभामुख सहित संसदीय समिति नै ओलीको प्रतीक्षामा रहेका छन्।
निष्क्रिय गर्ने गराउने गरी समितिको सचिवालय, सङ्घीय मामिला मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र कानुन मन्त्रालयका प्रतिनिधिले भाषा लेख्ने काममा भएको कार्य कानुन निर्माणको हिसाबले षड्यन्त्रपूर्ण दुर्भाग्य देखिएको हुँदा उक्त कार्यमा को को व्यक्ति को कति गल्ती र अपराध हो त्यसमा उच्च स्तरीय संसदीय छानबिन समिति गर्न राज्य व्यवस्था तथा राज्य व्यवस्था समिति व्यवस्था मिलाउन सङ्घीय संसदका सभामुखज्यूलाई अनुरोध गर्ने निर्णय गरियो।
कुलिङ पिरियडमा देखिएको समस्या समाधानका लागि प्रधानमन्त्री ओलीको आवश्यकता महसुस भइरहँदा विद्यालय शिक्षा विधेयकको अवस्था पनि त्यस्तै छ। शिक्षा विधेयक पनि सत्तापक्षकै अडचनका कारण शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट पारित हुन सकेको छैन। शिक्षक महासङ्घसँगको 9 बुँदे सहमति अनुसार असार 15 भित्र विद्यालय शिक्षा विधेयक पारित भइसक्नुपर्ने थियो, तर सरकार आफैले सहमति जनाएको भाका नआइसक्दा समेत सो विधेयकले निकास पाउन सकेको छैन। सहमति अनुसार नै समितिबाट पारित हुने अन्तिम दिनमा शिक्षक महासङ्घसँग मिलेर काङ्ग्रेसले अर्को थापेपछि समाधान उन्मुख विधेयक पुनः अल्झिएको हो। शिक्षा विधेयक समितिबाट पारित हुने दिन गएको सोमबार बिहान 8 बजे बोलाइएको बैठक 8 घण्टा ढिलो भई अपराह्न 4 बजे बसे पनि निकास निस्कन सकेन। यसबीचमा शिक्षा मन्त्री रघुजी पन्त, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे र महासङ्घका पदाधिकारीबीच भएको छलफल उपलब्धिविहीन भयो। समितिमा अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्वको सवालमा 60% आन्तरिक र 40% खुला प्रतिस्पर्धाबाट गराउने व्यवस्थासहितको प्रतिवेदनमाथि छलफल चलिरहेको थियो। तर शिक्षक महासङ्घका नेताहरूले आन्तरिकतर्फ 75% र खुल्लातर्फ 25% को व्यवस्था हुनुपर्ने अडान नछाडेकाले सहमति जुट्न सकेन, जसलाई काङ्ग्रेसले पनि साथ दिएको छ। यसैमा सहमति खोज्न शिक्षा मन्त्री रघुजी पन्तले काङ्ग्रेसको केन्द्रीय समिति बैठक चलिरहेकै समयमा सानेपा पुगेर सभापति शेरबहादुर देउवासँग छलफल गरेका थिए, तर पनि निकास ननिस्किएपछि यसको समाधानमा पनि प्रधानमन्त्री ओलीसँगको छलफल नै आवश्यक देखिएको हो।
काङ्ग्रेसका प्रमुख सचेतकले यो लेखा समितिबाट लास्ट मिनटमा जम्प गरेर शिक्षा समितिमा आउनुभयो र पार्टीको लाइन यो हो भनेर उहाँले क्लियरली भन्नु, कहाँबाट आउँछ पार्टीको लाइन, जबकि त्यो मन्त्रालयले मूल विधेयकमा प्रस्ताव गरेकोमा पनि 50-50 थियो, उपसमितिले यो महासङ्घसँग कुरा गरेर 60-40मा ल्यायो होइन, नयाँ फ्रेस ब्लड चाहिन्छ भनेर। त्यो कुरा कहिले पनि उहाँहरूको 33 बुँदे यो बुँदे त्यो बुँदेमा नआए पनि उहाँले त्यो लाइन लिएर आउनुभयो।
जो आन्दोलनमा सहभागी गराउँदाखेरि जे कुरा भन्नुभएको थियो शिक्षक महासङ्घले, आज त्यो अनुसार हामीले सहमतिका लागि धेरै कुरा छोडेका छौँ। हामी एउटा एउटा बुँदामा अल्झिरहने हो भने यो विधेयक नल्याउने हाम्रो नियत हो कि ल्याउने हो? 50% आन्तरिक, 50% हामीले चाहिँ खुला प्रतिस्पर्धा भनेका थियौँ नि त, त्यहाँबाट हामीले सहमतिका लागि 60 र 40मा उपसमिति पुगेको हो नि।
समिति र सदनबाट हुने काम कारबाहीमा समेत प्रधानमन्त्रीको आवश्यकता देखिँदा नेकपा एमाले भित्रको आन्तरिक राजनीतिमा पनि ओलीको प्रभाव विशेष रहेको छ। किनभने ओली स्पेन उड्ने दिन नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टीको सक्रिय राजनीतिमा फर्कने घोषणा गरिसकेकी छन्। एमालेमा विद्याको पुनरागमनसँगै अझै 20 वर्ष पार्टीको नेतृत्व गर्ने ओलीको सपनामा कालो बादल मडारिने सम्भावना बढेर गएको छ। अहिलेसम्म एकलौटी ढङ्गले पार्टी हाँकिरहेका ओलीको प्रतिस्पर्धी बनेर विद्या आउने देखिँदा अब पार्टीभित्रको राजनीति कसरी अघि बढ्छ भन्नेमा दुवै पक्षका नेताहरूमा चासो छ। जुन जिज्ञासा मेट्न पनि ओलीले चाल्ने रणनीति महत्त्वपूर्ण हुने हुँदा उनको बेग्र पर्खाई पार्टीभित्र पनि भइरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।